बेलबारी नगरपालिकाको आठौँ नगरसभा अधिवेशन बैठकमा उपस्थित हुनुहुने सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, निर्धारित कार्यसूची अनुसार अब हामी छिट्टै बैठक प्रारम्भ गर्न गइरहेका छौँ। त्यसैले म वरपर बाहिर रहनुहुने सम्पूर्ण सदस्यहरूलाई कृपया सभा हलभित्र प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। गर्दै मर्यादित र व्यवस्थित ध्यानाकर्षण गर्न चाहन्छु। हामी अब बैठकलाई प्रारम्भ गरेको सभाध्यक्षज्यूको हलभित्र प्रवेश हुने तयारी भइसकेको छ। त्यसैले सबै सदस्यहरूलाई म कृपया साइलेन्ट भई व्यवस्थित हिसाबले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यो आठौँ नगरसभा अधिवेशन सभ्यताका साथ, भव्यताका साथ, सक्रियताका साथ सफल पार्नु म अपेक्षा गर्दै यहाँलाई हार्दिक अभिनन्दन, धन्यवाद। पत्रकार साथीहरूलाई म अब व्यवस्थित हिसाबले बैठकको सञ्चालन बैठकको विभिन्न छायाङ्कन र दृश्य छायाङ्कनको लागि यो साँघुरो ठाउँमा पनि सहयोगका साथ चाहिँ अगाडि बढाइदिन म सबै पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापनाका लागि विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान व्यक्त गर्न एक मिनेट मौन धारणका लागि सबै सभा सदस्यज्यूहरूलाई आफ्नो आफ्नो ठाउँमा उठेर सहभागिताका लागि अनुरोध गर्दछु। धन्यवाद। सभा सदस्यज्यूहरू, अब म एक नम्बर प्रदेश सभाबाट जारी भएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 5 दफा 32 र 33 मा व्यवस्था भए बमोजिम आज मिति 78/3/10 गतेका लागि आह्वान गरिएको आठौँ नगरसभा अधिवेशन प्रारम्भ भएको जानकारी गराउँछु।
गठन यो सभा आफ्नो कार्यकालको चौथो वर्ष पुरा गरी पाँचौं वर्षको पूर्व सन्ध्यामा आह्वान भएको छ। नीति, बजेट र कार्यक्रम पेश हुने पाँचौं र हिउँदे नगरसभा अधिवेशन 3 सहित आज हामी आठौं नगरसभा सञ्चालनको अनुभव सँगाल्ने क्रममा उपस्थित भएका छौँ। अब म यस गरिमामय सभाका सदस्य एवं बजेट तथा कार्यक्रम तर्जुमा समिति संयोजक ढाका कुमारी पराजुलीलाई बेलबारी नगरपालिकाको चालु आवक 2077-78को संशोधित आयव्यय तथा आगामी आर्थिक वर्ष 78-79को प्रस्तावित नीति, बजेट तथा कार्यक्रम पेश गर्नका लागि समय उपलब्ध गराउँछु।
बेलबारी नगरपालिका आठौँ नगरसभामा प्रस्तुत आर्थिक वर्ष 2078-79 को बजेट नीति तथा कार्यक्रम असार 10, 2078। सभाका अध्यक्ष महोदय, नगरसभाका सदस्यज्यूहरू, लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था बमोजिम स्थानीय सरकार गठन भई स्थानीय सरकारको जिम्मेवारी वहन गरेको 4 वर्ष व्यतीत भइसकेको छ। यस घडीमा लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएको आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने समस्त ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मुलुकभरि कोरोना भाइरस कोभिड-19 को दोस्रो चरणको महामारीको विषम परिस्थितिका बावजुद पनि यस गरिमामय नगरसभाको आठौँ नगर अधिवेशन समक्ष आर्थिक वर्ष 2077-78 को आय व्ययको संशोधित अनुमान तथा आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छु। जनताले सुम्पिएको समृद्ध नगर बनाउने जिम्मेवारी कार्यान्वयन गरिरहँदा स्थानीय सरकारका सामु जनताका असीमित आवश्यकता र चाहनाहरू पूरा गर्ने सवालमा उपलब्ध साधन र स्रोतहरूको दिगो व्यवस्थापन र परिचालनमा हाम्रो ज्ञान र विवेकले भ्याएसम्म लागिरहेका छौँ। यसर्थ हामीले व्यतीत गरेका 4 वर्षको अनुभवहरूलाई सँगाल्दै आगामी दिनहरूमा सकारात्मक सोचका साथ जनतासँग गरिएका प्रतिबद्धता पूरा गर्ने दिशामा यो नगरसभाले अवश्य पनि ऐतिहासिक महत्त्व राख्नेछ भन्ने विश्वास लिएको छु। सङ्घीय शासन प्रणाली अन्तर्गत सहकारिता, समन्वय र सहअस्तित्वको मूल मर्मलाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य र स्वच्छ, सुखी र समुन्नत प्रदेश सरकारको लक्ष्यमा स्थानीय सरकारको सहभागिता र योगदान सुनिश्चित गर्न दृढताका साथ लागि परिरहेका छौँ। विश्वव्यापी महामारीको रूपमा फैलिएको दोस्रो चरणको कोरोना भाइरस महामारीको कारण हामीले मात्र नभएर विश्वले नै मानवीय आर्थिक सङ्कट सामना गर्नु परिरहेको छ। यो अकल्पनीय सङ्कटले सङ्घ, प्रदेश र सबै स्थानीय सरकारको विगत आर्थिक वर्षदेखि नै योजना तथा कार्यक्रमहरू प्रभावित भइरहेको सर्वविदितै छ। चालु आर्थिक वर्षमा अघिल्लो नगरसभाले स्वीकृत गरेका धेरै योजना र कार्यक्रमहरूको कार्यान्वयनमा जटिलता थपिएको छ। आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधानको अनुसूची 8 मा गरेको व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐन 2074 र नेपाल सरकारबाट प्राप्त स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 ले गरेका व्यवस्थालाई पूर्ण रूपमा पालना गर्ने प्रयास गरिएको छ। साथै आर्थिक वर्ष 2078-79 का लागि सङ्घीय सरकार, प्रदेश सरकारबाट प्रस्तुत बजेटले दिएका नीति र कार्यक्रम दिगो विकासका लक्ष्य, नेपाल सरकारबाट प्राप्त स्वीकृत क्षेत्रगत नीतिहरू, मन्त्रालयहरू र राष्ट्रिय योजना आयोग आवधिक योजनाबाट प्राप्त मार्गदर्शनलाई आधार दिई बजेट तथा कार्यक्रम निर्माण गरिएको छ। यसर्थ यो वार्षिक बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्ने सवालमा सबै वडा समितिहरू, नगरमा क्रियाशील राजनैतिक पार्टी, विषयगत क्षेत्रहरू, गैर सरकारी संस्था, नागरिक समाज, बुद्धिजीवी तथा टोल विकास संस्थाहरूबाट प्राप्त सुझावलाई मध्यनजर गरिएको छ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 77-78 को बजेट कार्यक्रमको संक्षिप्त अवस्था र आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2077-78 को प्रस्तावित कुल बजेट रु 1 अर्ब 13 करोड 63 लाख 9,965 रुपैयाँ भएकोमा कुल बजेट रु 1 अर्ब 14 करोड 11 लाख 88,506 रुपैयाँ हुने संशोधित अनुमान पेश गरेको छु। चालु आर्थिक वर्षको स्वीकृत बजेट मध्ये चालु खर्च रु 73 करोड 46 लाख 83,160 रुपैयाँ र पुँजीगत खर्चमा रु 40 करोड 9 लाख 26,805 रुपैयाँ विनियोजन गरिएको थियो। चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको बजेट खर्चको अवस्था विनियोजित बजेटको चालु तर्फ 67% र पुँजीगत तर्फ 34% खर्च हुन गई कुल बजेटको 52% खर्च भएको छ। पुँजीगत तर्फको खर्च विनियोजनको आधारमा न्यून हुनाको कारण योजनाहरू र सम्झौता कार्यान्वयनको समयमा नै पुनः दोस्रो चरणको कोरोना भाइरसको महामारी फैली मुलुकभर लामो समयसम्म निषेधाज्ञा रहिरहनु नै हो। आगामी आर्थिक वर्ष 2078-79 को लागि कुल बजेट रु 1 अर्ब 35 करोड 70 लाख 46 हजार रुपैयाँ बराबरको अनुमानित आयव्यय प्रस्तुत गरेको छु। प्रस्तुत बजेट चालु आर्थिक वर्षको संशोधित बजेटको तुलनामा आगामी आर्थिक वर्षको लागि रु 21 करोड 58 लाख 57,493 रुपैयाँ अर्थात् 18.99%ले बढी हुने देखिन्छ। आगामी आर्थिक वर्ष 2078-79 को लागि प्रस्तावित बजेट प्राप्तिका स्रोतहरूमा कर, दस्तुर, शुल्क तथा राजस्वबाट प्राप्त हुने आन्तरिक आय रु 13 करोड 90 लाख 50 हजार, खुद आन्तरिक आय रु 8 करोड 90 लाख 50 हजार र बाँकी मौजात रु 5 करोड अनुमान गरिएको छ भने सङ्घीय सरकारबाट रु 1 अर्ब 57 लाख 46 हजार र प्रदेश सरकारबाट रु 2 करोड 78 लाख विभिन्न परियोजना तथा कार्यक्रम मार्फत रु 10 करोड 44 लाख 50 हजार र नगर विकास कोषबाट रु 8 करोड बराबरको ऋण प्राप्त हुने अनुमान गरिएको छ। प्रस्तुत कुल बजेटको विनियोजन प्रशासनिक खर्च र चालु कार्यक्रम रु 87 करोड 6 लाख 90 हजार अर्थात् 64.36% र पुँजीगततर्फ रु 48 करोड 43 लाख 56 हजार अर्थात् 35.69% विनियोजन गरेको छु। विनियोजित बजेटमध्ये सामाजिक विकास कार्यक्रमतर्फ रु 62 करोड 41 लाख 66 हजार, आर्थिक विकास कार्यक्रमतर्फ रु 7 करोड 68 लाख 12 हजार, पूर्वाधार विकास कार्यक्रमतर्फ रु 45 करोड 48 लाख 56 हजार, वन वातावरण र विपद व्यवस्थापनतर्फ रु 2 करोड 29 लाख 20 हजार र सार्वजनिक सेवा तथा क्षमता विकासतर्फ रु 1 करोड 8 लाख 50 हजार विनियोजन प्रस्ताव गरेको छु। सभाका अध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, अब म स्थानीय सरकारको आर्थिक वर्ष 2078-79 को बजेट नीति तथा कार्यक्रमको उद्देश्य प्रस्तुत गर्न चाहन्छु। दिगो पूर्वाधार विकासका लागि आधार तयार गर्दै गुणस्तरीय र वैकल्पिक शिक्षा प्रणाली, आधारभूत स्वास्थ्य सेवा सुविधामा नागरिकहरूको पहुँच विस्तार गरी सुरक्षित जीवनयापनमा सहयोग गर्ने, कोरोनाको कारण खस्कँदो आर्थिक अवस्था सुधार गर्न कृषि, पशुपालन र पर्यटन क्षेत्रलाई व्यावसायिक उद्योग र उद्यमशीलताको मेरुदण्डको रूपमा विकास गरी रोजगारी सिर्जना गर्ने, अति विपन्न वर्ग तथा भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासको दिगो व्यवस्थापन गर्दै आर्थिक गतिविधिमा संलग्न गराउँदै जीवनस्तर सुधार गर्ने। अब म माथि उल्लेखित उद्देश्यहरू पूरा गर्न अङ्गीकार गरिने आर्थिक वर्ष 2078-79 को बजेट तथा कार्यक्रमको क्षेत्रगत नीति तथा प्राथमिकतालाई संक्षिप्त रूपमा राख्ने अनुमति चाहन्छु। आर्थिक विकास क्षेत्र, कृषि, पशु तथा पर्यटन। गरिबसँग नगरपालिका कार्यक्रम मार्फत अति विपन्न परिवारहरूलाई वस्तुगत राहत सहयोग तथा सिप क्षमता र सामान्य पुँजीको अभावमा जीविकोपार्जन गर्न कठिन भएका व्यक्ति वा समूहहरूलाई उद्यमशीलतामा अग्रसर गराइनेछ। कोरोना महामारी लगायत अन्य कारणले वैदेशिक रोजगारीबाट फर्केका व्यावसायिक सिप र क्षमता भएका तथा व्यावसायिक उद्यममा नलागेका स्थानीय युवाहरूलाई आफ्नै भूमिमा परिश्रम र सहकार्य गराउँदै उनीहरूको उत्कृष्ट व्यावसायिक परियोजनाका आधारमा युवा उद्यमशीलता स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत रूपमा 3 महिनाभन्दा बढी समय खान नपुग्ने अति विपन्न परिवारको जीवनयापनको लागि खाद्य सुरक्षा, विपदमा सहजता खाद्य सुरक्षा कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। एक वडा एक उत्पादनको अभियानलाई साकार तुल्याउन हरेक वडाको प्राप्त बजेट सिलिङबाट सशर्त कार्यक्रमको रूपमा न्यूनतम रु 5 लाख विनियोजन गरी वडालाई समृद्ध बनाइनेछ। पशु स्वास्थ्य सेवालाई प्रभावकारी र सर्वसुलभ बनाउन दक्ष जनशक्ति तयार गर्न भेटनेरी तालिम तथा औजार औषधि सहयोग कार्यक्रम लागू गरिनेछ। असङ्गठित र छरिएर रहेका किसानहरूलाई समूहमा आबद्ध गरी सेवा सुविधा र प्रविधिमा पहुँच बढाई उत्पादनमा वृद्धि गर्दै व्यावसायिकतातर्फ उन्मुख गरिनेछ। स्मार्ट कृषिको अवधारणा सँगसँगै नमुना कृषि, चाक्लाबन्दी, भूमि बैंक, नवीन प्रविधिको माध्यमबाट कृषिलाई आधुनिकीकरण र व्यावसायिकीकरण गर्न प्रोत्साहन गरिनेछ। जग्गाविहीनहरूलाई जग्गा तथा सोको लागि आवश्यक पर्ने शुल्क उपलब्ध गराएर एकीकृत खेती प्रणाली सञ्चालन गराइनेछ। खेती नगरी जग्गा बाँझो राख्नेलाई आवश्यक सहयोग गरी खेती गर्न प्रोत्साहन गरिनेछ। टिस्यु कल्चर विधिबाट बिरुवा उत्पादन गर्न आवश्यक निजी क्षेत्रसँग समन्वय गरी ल्याबको स्थापना गरी स्वस्थ बिरुवा उत्पादन र वितरण केन्द्र सञ्चालन गरिनेछ। खेतीयोग्य जमिनमा 12 महिना सिँचाइ सुविधा पुर्याउन अभियानकै रूपमा डिप बोरिङ, सोलर पम्प, नहर मर्मत तथा स्प्रिङ्कल तथा ड्रिप सिँचाइका माध्यमबाट सिँचाइ सुविधाको व्यवस्थापन गरिनेछ। कृषि बिमालाई अनिवार्य गर्दै रासायनिक मल तथा विषादीले मानव स्वास्थ्य लगायत वातावरणलाई समेत नराम्रो असर पर्ने भएकाले त्यसको विकल्पको रूपमा प्राङ्गारिक तथा गडेउला मलको प्रयोगमा प्रोत्साहन गर्ने नीति लिइनेछ। कृषि तथा पशु सेवा केन्द्रबाट दिइने सेवालाई थप विस्तार गर्न बन्द अवस्थामा रहेका सेवा केन्द्र सुचारू गरी थप प्राविधिक जनशक्तिको व्यवस्थापन गरिनेछ। सेवा केन्द्र मार्फत कृषि सूचना प्रणालीको विकास गरिनेछ। बिउ बिजनमा आत्मनिर्भर गराउन विदेशी हाइब्रिड बिउ वितरणलाई निरुत्साहित गरिनेछ। उन्नत बिउ मल वितरण गरी बीज वृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। माटो परीक्षण तथा कृषि चुना वितरणलाई अभियानकै रूपमा सञ्चालन गर्ने गरी कृषि उत्पादन वृद्धिका लागि मल बिउको सहज आपूर्तिको लागि समन्वय र सहकार्य गरिनेछ। सङ्घीय तथा प्रदेश सरकारको कृषि नीतिको मातहतमा रही जमिनको खण्डीकरणको प्रक्रियालाई रोक्ने, चाक्लाबन्दीलाई प्रोत्साहित गर्ने, अनुपयुक्त जमिनलाई कृषियोग्य बनाउने, सहकारी तथा सामूहिक कृषि प्रणालीको परम्परा र संस्कृति स्थापित गरी रोजगारी सिर्जना गर्ने, भूमिहीन सुकुम्बासी बेरोजगार र विपन्न समुदायको लागि जीविकाको अनुकूलता सिर्जना गर्न विशेष ध्यान दिइनेछ। कृषियोग्य जमिनको खण्डीकरणलाई निरुत्साहित गर्न सहकारीमा आधारित खेती प्रणालीलाई प्रश्रय दिइनेछ र सामूहिक खेती प्रणाली गरी कृषि उत्पादन वृद्धि गर्न कृषकहरूलाई प्रोत्साहन गरिनेछ। तराई तथा मध्य पहाडमा हुने जातका घाँसको बिउ उत्पादन गर्न सामुदायिक वनसँग साझेदारी गरी घाँसको बिउको स्रोत स्थापना गरिनेछ। कृषि पशु सेवा क्षेत्रको विकासका लागि सिप र प्रविधिमा जोड दिँदै आय आर्जनको कार्यक्रम सञ्चालन गर्दै लगिनेछ। नगर क्षेत्रभित्र अर्ग्यानिक खेतीलाई प्रोत्साहन गरिनेछ। यसका लागि कृषिजन्य रासायनिक मल तथा विषादी नियन्त्रणका अभियान सञ्चालन गरी प्राङ्गारिक खेती प्रणालीलाई बढावा दिई अर्ग्यानिक गाउँटोल घोषणा गर्दै स्वच्छ तरकारी, दुध र माछा मासु उत्पादनमा जोड दिइनेछ। सामुदायिक वनले वन पैदावार बिक्री गर्दा उपयोग सम्बन्धी आफ्नो वार्षिक कार्ययोजना नगरपालिकाबाट स्वीकृत गराउने व्यवस्था भएकोमा सो कार्यान्वयन गरिनेछ। सामुदायिक वन क्षेत्रबाट प्राप्त आम्दानीलाई लगानी गरिनेछ। सहकारीहरूको कुल बचतको निश्चित प्रतिशत रकम कृषिजन्य कार्यमा लगानी गर्न सहकारीहरूलाई प्रोत्साहन गरिनेछ। नेपाल कृषि उद्यम केन्द्रको साझेदारितामा उद्यमशीलता, प्रविधि, प्राविधिक र बजारीकरण र आवधिक योजना तर्जुमा गरी समृद्ध कृषि कार्यक्रम लागू गरिनेछ। कृषि क्षेत्रको विकास र विस्तारको लागि गरिने सबै प्रकारका सिफारिसहरू निशुल्क गरिनेछ। पर्यटन तथा कला संस्कृति। पर्यटन प्रवर्धनको लागि विगत आर्थिक वर्षदेखि सञ्चालनमा रहेका अमना सिसौली, सिमसार परियोजना, धनपालगढी र रमिते डाँडा पर्यटकीय क्षेत्रको विकास र प्रवर्धनमा आवश्यक बजेट विनियोजन गरी बहुवर्षीय योजनाको रूपमा अगाडि बढाइएको छ। बाहुने जङ्गललाई खुला चिडियाखाना र सृजना पार्कको विकास गर्न जैविक बाल उद्यान, देवीथान सामुदायिक वन निर्माणको लागि प्रदेश तथा सङ्घीय सरकारसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। पर्यटन प्रवर्धन र स्थानीय कला संस्कृतिको संरक्षण सम्वर्धनको लागि प्रथम जातिको समुदायमा घरबास होमस्टे स्थापना गरी सञ्चालन गरिनेछ। बहुजातीय सङ्ग्रहालय स्थापना गरी स्थानीय स्तरमा मनाइने विशेष चाडपर्वहरू, संस्कृति, वेशभूषा, बाजागाजाको विकास, संरक्षण र सम्वर्धन मार्फत पर्यटन प्रवर्धनमा जोड दिइनेछ। बेलबारी कला साहित्य प्रतिष्ठान गठन गरी सञ्चालन गरी कला संस्कृतिको संरक्षण र प्रवर्धन गर्न यसै वर्ष प्रतिष्ठानको भवन निर्माण गरी सञ्चालनमा ल्याइनेछ। नगर क्षेत्रको गुरु योजनाले समेटेका सिमसार क्षेत्रहरूको पहिचान, संरक्षण, प्रवर्धन र विकासमा सङ्घ र प्रदेश सरकारसँग समन्वय र सहकार्यमा जोड दिइनेछ। सहकारी तथा सङ्घ संस्था। स्थानीय सहकारी सङ्घ संस्थाहरूलाई कानुनको अधीनमा रही प्रभावकारी नियमन गर्ने व्यवस्था मिलाइनेछ। साथै नगरपालिकाले साझेदारीमा सञ्चालन गर्न सकिने कार्यक्रमहरूमा सहकार्य गरिनेछ। नगर क्षेत्रभित्र कार्य गर्न चाहने गैर सरकारी संस्था, सामुदायिक संस्था, सहकारी संस्थाहरूले आफ्नो कार्यक्रम र बजेट नगरसभाबाट स्वीकृत गराई कार्यान्वयन गराउने व्यवस्था मिलाइनेछ। महिला, गरिब, सीमान्तकृत, अपाङ्ग, भूमिहीन तथा पिछडिएको वर्ग र श्रमिकहरूका साथै आम नागरिकहरूको जीवनस्तरमा सुधार ल्याउन सहकारीको पहुँच अभिवृद्धि गर्न प्रोत्साहन गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका सहकारी संस्थाहरूबाट सहकारी बैङ्क स्थापना गर्न पहल गरिनेछ। सामाजिक विकास क्षेत्र, शिक्षा, युवा तथा खेलकुद। स्थानीय भाषाको संरक्षण र उत्थान, आदिवासी जनजातिलाई सम्मान भन्ने कार्यक्रम मार्फत हिमाल, थारू, चौधरी, राजवंशी, खवास लगायत अन्य जातिको स्थानीय भाषामा अध्यापनका लागि कार्ययोजनाहरू तयार गरी लागू गरिनेछ। प्रथम जाति, दलित, पिछडा वर्ग, आदिवासी जनजाति तथा विपन्न वर्गलाई शिक्षामा पहुँच बढाउन विद्यार्थी छात्रवृत्ति कार्यक्रम सुरु गरिनेछ। शैक्षिक गुणस्तर कायम गर्न सुनिश्चित सिकाइका लागि उत्तरदायीपूर्ण शिक्षण पद्धति र क्षतिपूर्ति सहितको शिक्षाका लागि आधार तय गर्न विद्यालयमा वैकल्पिक सिकाइ मापदण्ड लागू गरिनेछ। सुन्दर हरित बेलबारीको अवधारणा सहित हरित विद्यालय निर्माण कार्यका लागि ग्रीन क्लब गठन र परिचालन गरी विद्यालय परिसर हराभरा बनाउँदै एक विद्यार्थी एक बिरुवा अभियान कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालय शिक्षण सिकाइलाई प्रविधि मैत्री बनाइनेछ। संस्थागत विद्यालयहरूको मागका आधारमा पुनः स्तर उन्नतिका लागि वर्गीकरणको कार्यलाई निरन्तरता दिइनेछ। नगरभित्र अनुमति नलिई सञ्चालनमा रहेका संस्थागत विद्यालयको सञ्चालनमा पूर्ण रोक लगाइनेछ। मापदण्ड नपुगेका विद्यालयहरूले तोकिएको समयभित्र मापदण्ड नपुर्याए सञ्चालनमा रोक लगाइनेछ। नगर क्षेत्रका विद्यालयहरूमा आधारभूत तहसम्म मातृभाषामा शिक्षा प्रदान गर्न चाहने विद्यालयहरूलाई प्रस्तावमा आधारित लगानी नीति अवलम्बन गरिनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत उत्पीडित, असहाय, सीमान्तकृत, आर्थिक अवस्था कमजोर भएका अल्पसंख्यक तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्ने नीति लिइनेछ। सामुदायिक विद्यालयका आधारभूत विद्यालय र माध्यमिक विद्यालयमा अध्यापन गराउने विषयगत उत्कृष्ट शिक्षकहरूलाई र नगर क्षेत्रभित्रका आधारभूत विद्यालय र माध्यमिक विद्यालय मध्ये उत्कृष्ट विद्यालयहरूलाई शैक्षिक क्षेत्रको प्रभावकारी गुणस्तर प्राप्तिको निम्ति पुरस्कृत गर्ने नीतिलाई निरन्तरता दिइनेछ। विद्यालयहरूमा बालबालिकाहरूको सहभागिता र विकास सम्बन्धी अधिकारको सुनिश्चितता गर्दै बालबालिकाप्रति हुने अमानवीय दण्ड, हिंसा, दुर्व्यवहार, बालश्रम आदिलाई निरुत्साहित एवं निषेध गर्न बालमैत्री नगर घोषणाको लागि योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत बाल विकास केन्द्रदेखि कक्षा 5 सम्मका सबै बालबालिकाहरूलाई दिवा खाजाका लागि कक्षामा हाजिर भएको प्रतिदिनका दरले रु 15 मासिक खाजा खर्च रकम उपलब्ध गराइनेछ। संस्थागत विद्यालयहरूबाट गरिब, असहाय तथा जेहेन्दार विद्यार्थीहरूलाई प्रदान गरिने छात्रवृत्तिको व्यवस्थालाई सुनिश्चित गरिनेछ। विद्यालयमा सहयोगी कार्यकर्ता र कार्यरत कर्मचारीको सेवा सुविधा वृद्धिमा विशेष ध्यान दिइएको छ। सिल्भर स्वयंसेवक कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर स्तरीय पाठ्यक्रम तथा मूल्याङ्कन समिति बनाई नगरपालिका भित्रका लागि एउटा छुट्टै स्थानीय विषयको पाठ्यक्रम निर्माण गरी आगामी शैक्षिक सत्रबाट नै सो पाठ्यक्रम लागू गरिनेछ। नगरपालिकाभित्रका छनौटमा परेका इच्छुक विद्यालयहरूबाट स्काउट कार्यक्रम सञ्चालन सुरु गरिनेछ। खेल क्षेत्रको विकासका लागि खेल ग्राउन्डको निर्माण, व्यवस्थापन र खेलाडीहरू, प्रशिक्षकहरू उत्पादन गर्दै वडा नगर स्तरीय मेयर कप फुटबल र उपमेयर कप सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका कुनै पनि खेलमा विजयी हुने खेलाडीहरूलाई सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। अपाङ्ग मैत्री, महिला मैत्री, बाल मैत्री शिक्षा र खेलकुदका लागि आवश्यक पूर्वाधार विकास गर्दै शैक्षिक क्षेत्रमा गुणस्तरीय खेलकुद क्रियाकलापहरू सञ्चालनमा ल्याइनेछ। नगर स्तर तथा वडा स्तरीय साझेदार कार्यक्रमका रूपमा एक वडा एक खेल शिक्षकको व्यवस्था गरी विद्यालय स्तरबाट नै खेलकुदको आधार तयार गर्ने कामको थालनी गरिनेछ। महिलालाई आत्मसुरक्षा गर्न र आत्मविश्वास बढाउने प्रयोजनका लागि कक्षा 8 देखि 12 सम्मका छात्राहरूलाई सम्बन्धित वडा कार्यालय र विद्यालयको सिफारिसमा प्रस्तावमा आधारित खेल विधिबाट किशोरी आत्मसुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। नगरभित्र रहेका विभिन्न युवा क्लबहरूलाई खेलकुद मार्फत युवालाई सङ्गठित गर्न र उनीहरूलाई सृजनशील बनाउन प्रस्तावमा आधारित विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय युवा क्लब तथा सामाजिक सङ्घ संस्थाको प्रस्तावमा आधारमा युवाहरूमा व्याप्त निराशामूलक बेरोजगारीपनको चिन्ताबाट मुक्त गराउने विभिन्न युवा उद्यमशीलता तथा वृत्ति अभिमुखीकरण, करियर काउन्सिलिङ, अभिप्रेरणात्मक भाषण, मोटिभेसनल स्पिच जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरभित्रका युवा प्रतिभा, युवा उद्यमी, युवा कवि, कलाकार, मूर्तिकार, चित्रकार तथा प्रतिभाहरूको खोजी गरी पुरस्कृत तथा प्रोत्साहन गरिनेछ। युवाहरूको शारीरिक तथा बौद्धिक विकासका लागि सबै वडाहरूमा खुल्ला व्यायामशाला निर्माण गरी सञ्चालन गर्न विशेष जोड दिइनेछ। जनस्वास्थ्य। कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि नगरपालिकाले स्थानीय राजनैतिक दल, निजी क्षेत्र, सुरक्षा निकाय, उद्योग वाणिज्य सङ्घ, अन्य सरकारवालाहरू लगायत प्रदेश र स्थानीय सङ्घीय सरकारसँग समन्वय गरी आवश्यक सबै प्रकारका उपयुक्त उपायहरू अवलम्बन गरिनेछ। कोरोना सङ्क्रमितहरूको उपचार र स्वास्थ्य सेवामा सर्वसुलभ बनाउन आइसोलेसन सेन्टर सञ्चालनमा ल्याइएको छ भने नगर कोभिड अस्पताल यथाशीघ्र सञ्चालनमा ल्याइनेछ। सबै स्वास्थ्य चौकीहरूबाट आधारभूत ल्याब सेवा सञ्चालनमा ल्याई कम्तीमा एउटा आधुनिक ल्याब सेवा समेत सुरु गरी सर्वसुलभ स्वास्थ्य सेवा विस्तार गरिनेछ। नगर क्षेत्रमा स्वास्थ्य बिमा केन्द्र सञ्चालन गरी नागरिकहरूको स्वास्थ्य सुरक्षाको लागि सबै वडाहरूमा विपन्न र लक्षित वर्गको लागि स्वास्थ्य बिमा कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। नगर क्षेत्रको बर्थिङ सेन्टरमा सुत्केरी हुने महिलाहरूको लागि शिशु स्याहार भत्ता बापत प्रति सुत्केरी रु 5000 का दरले सुविधा उपलब्ध गराइनेछ। उपचारको क्रममा नगरपालिकाभित्रका अशक्त बिरामी, बेवारिसे, असहाय, गर्भवती महिला तथा बालबालिकाहरूलाई प्राथमिकता दिइनेछ। साथै आवश्यकता अनुसार शिविरहरू सञ्चालन गरी स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गरिनेछ। नगरपालिका क्षेत्रभित्र असहाय वा बेवारिसे व्यक्तिको मृत्यु भएमा निजको दाह संस्कारको व्यवस्था नगरपालिकाले नै गर्ने व्यवस्था थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। बाल तथा मातृ शिशु सुरक्षा कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविकाहरूबाट प्राप्त भएको योगदानको उच्च सम्मान गर्दै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहनको लागि नगरपालिकाबाट दिइने मासिक भत्ता तथा सेवानिवृत्त हुँदा आर्थिक सुविधा सहित बिदाई दिने कार्यलाई निरन्तरता दिइनेछ। बेलबारी नगरपालिका क्षेत्रभित्रका बोन म्यारो ट्रान्सप्लान्ट, क्यान्सर, मुटु, मृगौला डायलिसिस, स्पाइनल सुधार गर्न यथाशीघ्र सर्पदंश उपचार केन्द्र स्थापना गरी सञ्चालन गरिनेछ। स्वास्थ्य विशेषज्ञ सेवा वृद्धि गराउन विशेष ध्यान दिँदै फिजियोथेरापी सेन्टर स्थापना गरी सञ्चालन गरिनेछ। नगर क्षेत्रमा नेत्रज्योति केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइनेछ। बाह्य स्वास्थ्य संस्थासँगको साझेदारितामा नागरिक दन्त उपहार कार्यक्रम लागू गरिनेछ। आयुर्वेद स्वास्थ्य उपचार पद्धतिलाई प्रोत्साहित गर्दै घरेलु रूपमै सामान्य प्राथमिक उपचारको लागि समुदायलाई सक्षम गराइनेछ। योग शिविर तथा आयुर्वेद स्वास्थ्य शिविर सबै वडामा सञ्चालन गरी नागरिकहरूलाई स्वस्थ जीवनयापन गर्न प्रोत्साहन गरिनेछ। नगर क्षेत्रभित्र मृतक परिवारको शव दाह संस्कारको लागि घरदेखि घाटसम्म निशुल्क शव वाहन सेवा उपलब्ध गराइनेछ। लैङ्गिक समानता, महिला, बालबालिका। विद्यमान परम्परागत धार्मिक, सांस्कृतिक, जातीय छुवाछुत, भेदभाव, कुरीति, कुसंस्कृति, अन्धविश्वास र सामाजिक विकृतिहरू हटाउन टोल विकास संस्थाहरूलाई परिचालनमा जोड दिइनेछ। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरी नगर क्षेत्रभित्र विभिन्न प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी उपयुक्त सिपमूलक र आयमूलक कार्य सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा अन्तर्गत ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला, दलित, ज्येष्ठ नागरिक, दलित, बाल पोषण जस्ता भत्तालाई सहज ढङ्गले वितरण गर्ने व्यवस्था मिलाइनेछ। सामाजिक परिचालनको माध्यमबाट सामाजिक सचेतना बढाउँदै नागरिकहरूलाई विकासमा आबद्ध गराइनेछ। टोल विकास संस्थाहरूलाई सामाजिक न्याय, उत्पादन तथा आय आर्जन विकास र बाल मैत्री टोल विकास बनाउने कार्यलाई प्राथमिकता दिइनेछ। टोल विकास संस्थाहरूलाई योजना छनौट, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन सहित विकास निर्माणमा सहभागी गराइनेछ। महिला तथा किशोर किशोरीहरूको क्षमता अभिवृद्धिमा विशेष जोड दिइनेछ। बहुविवाह, बालविवाह लगायत सबै प्रकारका हिंसाको अन्त्य गर्न जनचेतनाका साथै आयमूलक, सिपमूलक, उत्पादनमूलक कार्यक्रमहरू सञ्चालन गरी क्षमता र सिपको समेत विकास गर्दै लगिनेछ। ज्येष्ठ नागरिकहरूको अनुभव, सिप र क्षमताको उचित कदर गर्दै उदाहरणका उहाँहरूका अनुभवहरूलाई व्यावहारिक रूपमा लागू गर्दै ज्येष्ठ नागरिक दन्त मुस्कान कार्यक्रम लागू गरिनेछ। ज्येष्ठ नागरिकहरूको विश्रामालयका लागि चौतारी निर्माण नभएका सबै वडाहरूमा ज्येष्ठ नागरिक चौतारी निर्माण गरिनेछ। नगर क्षेत्रमा बसोबास गर्ने मृतक परिवारलाई दुःखमा नगरपालिका कार्यक्रम मार्फत सहानुभूति प्रकट गर्न भेटघाट कार्यक्रमलाई नियमितता दिइनेछ। जनप्रतिनिधिसँग मनका पीडा नामक कार्यक्रम मार्फत विद्यालय तहबाट नै महिलाहरूमा हुने हिंसा अन्त्यको निम्ति पहिचान र नियन्त्रणमा विशेष ध्यान दिइनेछ। ऋषिदेव जातिको उत्थान र विकासको लागि विशेष कार्यक्रमहरू लागू गरिनेछ। भौतिक पूर्वाधार विकास क्षेत्र, सहरी पूर्वाधार विकास। विकास निर्माणमा वडाहरूलाई प्रतिस्पर्धात्मक रूपमा अग्रसर गराउन तोकिएको गुणस्तर, मापदण्ड र समयावधिभित्र योजना सञ्चालन गरी सम्पन्न गर्ने उपभोक्ता समितिलाई सम्मान गर्ने र वडालाई पुरस्कार स्वरूप रु 10 लाख बराबरको योजनालाई निरन्तरता दिइनेछ। सार्वजनिक यातायातको व्यवस्थापन र सुदृढीकरणको लागि आधुनिक बस पार्क निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। पूर्वाधार विकास निर्माणका योजनामा सार्वजनिक निजी साझेदारीलाई प्रोत्साहन गरिनेछ। अघिल्लो आर्थिक वर्षको लागत साझेदारी सम्बन्धी मापदण्डलाई समय सापेक्ष रूपमा सुधार गर्दै लगिनेछ। प्रदेश तथा सङ्घीय सरकारसँगको समन्वय र सहकार्यमा नगरभित्र रहेका उत्तर दक्षिण तर्फका लोकमार्ग जोड्ने मूल सडक, वडा कार्यालय जोड्ने सडकहरू र बाक्लो आवतजावत रहने शाखा सडकहरूको स्तरोन्नति साथै ग्रामीण कृषि सडक सुधार कार्यक्रमलाई निरन्तरता दिई सडकहरूको स्तर वृद्धि गर्दै लगिनेछ। पूर्वाधार विकास सम्बन्धी योजनाहरूको वार्षिक कार्ययोजना निर्माण गरी प्रभावकारी अनुगमन मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ। सङ्घ, प्रदेश तथा नगरतर्फका पूर्वाधार विकास निर्माणका सम्पूर्ण योजनाहरूको निर्धारित समयमै सम्झौता कार्यान्वयन र सम्पन्न गर्न जोड दिइनेछ। नगरपालिकाभित्र आवश्यक ठूला योजनाहरूको प्राथमिकता निर्धारण गरी स्रोतको सुनिश्चितता गरी क्रमशः सञ्चालन गरी सम्पन्न गरिनेछ। हाट बजार व्यवस्थापनका लागि आवश्यक पूर्वाधार वालाहरूलाई जागरुक बनाई यसको दिगो व्यवस्थापनमा जोड दिइनेछ। नगरभित्र रहेका विविध संस्कृति झल्कने खालका सांस्कृतिक पूर्वाधार निर्माणमा प्रोत्साहन गर्दै निर्माण गरिने भौतिक पूर्वाधारहरू बालबालिका, वृद्ध, अपाङ्गता भएका र महिला मैत्री बनाइनेछ। नगर पहिचानको आधार खेलकुद क्षेत्रमा पूर्वाधार भन्ने नाराका साथ खेलकुद क्षेत्रको विकासका लागि पूर्वाधारको निर्माणमा विशेष जोड दिइनेछ। नगर क्षेत्रभित्र पूर्वाधारका योजनाहरूको कार्यान्वयन गर्न सङ्घ तथा प्रदेश स्तरबाट स्रोत व्यवस्थापनका लागि आवश्यक समन्वय र सहकार्यलाई प्राथमिकता दिइनेछ। नगर क्षेत्रभित्रका सार्वजनिक स्थान चोकहरूमा खानेपानी धारा तथा सार्वजनिक शौचालय सार्वजनिक निजी साझेदारीतामा निर्माण गर्न प्रोत्साहन गरिनेछ। कृषि उपजलाई बजारसम्म पहुँचयोग्य बनाउन सडक सञ्जालको विकास, सडक करिडोर, रिङ रोड निर्माण कार्यको सम्भाव्यता अध्ययन गरिनेछ। नगर क्षेत्रमा रोजगारी प्रवर्धन गर्नका लागि औद्योगिक ग्राम स्थापना गरी सङ्घ तथा प्रदेश सरकारसँग समन्वय र सहकार्यलाई जारी राखिनेछ। भवन तथा आवास। नगरको आन्तरिक आय वृद्धिका निमित्त व्यापारिक कम्प्लेक्स भवनको निर्माण कार्य सुरु भइसकेको र आगामी आर्थिक वर्षमा सङ्घ तथा प्रदेश सरकारसँग साझेदारितामा शीत भण्डार निर्माण कार्य सुरुवात गरिनेछ। नेपाल सरकारको नीति अनुरूप चालु आर्थिक वर्षमा नै वडा नम्बर 4 मा 15 शैय्याको अस्पताल निर्माण कार्य सुरुवात भई आगामी वर्षमा सम्पन्न गरिनेछ। आधारभूत स्वास्थ्यलाई आम जनताको पहुँच विस्तार गर्न बाँकी रहेका वडा नम्बर 2, 3, 6 र 10 मा भवन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्न भौतिक पूर्वाधार विकास र सुधारमा ध्यान दिइनेछ। नगर क्षेत्रभित्र रहेका विभिन्न धार्मिक समुदायको गुम्बा व्यवस्थापन र सुधारमा जोड दिई परम्परागत संस्कृतिको संरक्षण र प्रवर्धनमा जोड दिइनेछ। विपन्नलाई छानो कार्यक्रमलाई थप प्रभावकारी बनाई सबैका लागि पहुँचयोग्य बनाइनेछ। सङ्घ, प्रदेश सरकार तथा अन्य दातृ निकायसँग समन्वय र सहकार्य गर्दै नगर क्षेत्रभित्र बसोबास गर्ने अति विपन्न परिवारको आवास व्यवस्थापनको लागि सञ्चालित जनता आवास कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। नगर क्षेत्रमा आधुनिक कोल्ड स्टोर निर्माणको लागि सङ्घ तथा प्रदेश सरकारसँग समन्वय र सहकार्य गरिनेछ। नगरपालिका क्षेत्रभित्र निर्माण हुने सबै प्रकारका निजी, सार्वजनिक तथा सरकारी भवनहरू नगरपालिकाको इजाजत लिएर मात्र निर्माण हुने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। अनलाइन प्रविधिबाट नक्सा पास गर्न इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टमको प्रक्रिया थालनी गरिनेछ र साबिक पास भएका घर नक्साहरूलाई पनि डिजिटाइजेसन गरिनेछ। स्थानीय स्तरमा भवन तथा पूर्वाधार निर्माण कार्यमा टेवा पुगोस् भन्ने उद्देश्यले निर्माण व्यवसायीहरूलाई भवन निर्माण सम्बन्धी आधारभूत तालिम प्रदान गर्दै लगिनेछ। नगर क्षेत्रभित्र निर्माण गरिने भवनहरूको निर्माण कार्य गुणस्तरीय, भूकम्प प्रतिरोधी र मापदण्ड अनुसार गर्न तथा निर्माण कार्यमा संलग्न व्यवसायी एवं मजदुरहरूको क्षमता अभिवृद्धि गरिनेछ। संस्थागत भवन, अस्पताल, विद्यालय तथा व्यापारिक भवनहरूमा सोलर इनर्जी प्रयोग गर्न प्रोत्साहन गरिनेछ। साथै नयाँ बन्ने भवनहरूमा नेचुरल लाइटको व्यवस्था गरिनुका साथै ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्ग मैत्री बनाउने नीति लिइनेछ। सबै वडा कार्यालयहरूको भवन यसै वर्ष निर्माण सम्पन्न गरिनेछ। नेपाल सरकारबाट स्वीकृत बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड 2072, राष्ट्रिय भवन संहिता समेतलाई आधार मानी उक्त मापदण्डलाई कडाइका साथ पालना गराइनेछ। नगरभित्र बन्ने संस्थागत, सार्वजनिक तथा व्यापारिक भवनहरू 10 धुरभन्दा बढी क्षेत्रफल भएको जग्गामा बनिने आवासीय भवनहरूमा पार्किङ स्थलको व्यवस्था अनिवार्य गर्नुपर्ने नीति अवलम्बन गरिनेछ। पुराना तथा भूकम्पीय दृष्टिकोणले जोखिमयुक्त सरकारी, संस्थागत तथा निजी भवनहरूको भूकम्पीय प्रबलीकरण गर्न प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। नक्सा पास नगरी भवन निर्माण गर्ने कार्यलाई रोक्न र सुरक्षित आवासमा बस्न प्रोत्साहन गर्न स्थलगत अनुगमन गरिनेछ। बेलबारी नगरपालिकाभित्र निर्माण व्यवसायीहरूलाई भवन निर्माण मापदण्ड सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ।
उत्पादनमूलक कृषि क्षेत्रमा जथाभावी जग्गा प्लटिङ गर्ने कार्यलाई निरुत्साहित गर्दै कानुनी दायरामा ल्याई तोकिएको मापदण्ड बमोजिम कार्य गर्न गराउन प्रोत्साहन गरिनेछ। खानेपानी, सिँचाइ, ऊर्जा व्यवस्थापन। नगरपालिका क्षेत्रभित्रका निजी स्तरका खानेपानी उत्पादन र प्रशोधन गर्ने सबै केन्द्रहरूलाई स्वच्छ, सफा, गुणस्तरीय पानी वितरण गर्नको लागि नियमित पानी परीक्षण भए नभएको अनुगमन गरिनेछ। खानेपानी उपभोक्ता समिति, जल उपभोक्ता समिति र टोल विकास संस्थाहरू लगायत यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई व्यवस्थित गर्ने, प्रभावकारी बनाउने र उपभोक्ता मैत्री बनाउने नीति अवलम्बन गरिनेछ। सिँचाइ सुविधा विस्तार गरी सिंचित क्षेत्र विस्तार गरिनेछ। हाल सञ्चालनमा रहेका रुग्ण सिँचाइ प्रणालीको मर्मत सम्भार गरी बाह्रै मास सञ्चालन गर्ने आवश्यक व्यवस्था मिलाइनेछ। खुला प्रकृतिका सिँचाइका पूर्वाधार विकास, डिप बोरिङ, स्यालो ट्युबवेल जस्ता पूर्वाधार विकासका लागि सङ्घ र प्रदेश सरकारसँग समन्वय गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। नगरभित्रका विभिन्न ताल, पोखरी, सिमसार क्षेत्रहरूको संरक्षण सम्वर्धन गरी सिँचाइको मुहानहरूको संरक्षण र सुधारमा ध्यान दिइनेछ। उज्यालो बेलबारी कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ तथा प्रदेश सरकारसँगको समन्वय र सहकार्यमा सञ्चालित योजनाहरूलाई निरन्तरता दिन आवश्यक पहल गरिनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन। फोहोर मैला व्यवस्थापनको कार्यलाई प्रभावकारी र दिगो बनाउन हालको फोहोर मैला व्यवस्थापनको लागि समुदायबाट बेहोरिने सेवा शुल्क सङ्कलनमा टोल विकास संस्थालाई सक्रिय गराई सङ्कलन भएको रकमको 30% पुनः टोल विकास संस्थालाई नै फिर्ता गरिनेछ। प्राकृतिक स्रोतहरूको संरक्षण र सम्वर्धन गर्दै नगर क्षेत्रमा रहेका खुला तथा सार्वजनिक स्थानहरूमा हरियाली प्रवर्धन गर्न वृक्षारोपण अभियान सञ्चालन गरिनेछ। निजी क्षेत्रको सहकार्यमा सडकको दुवैतर्फ वातावरण संरक्षण, हरियाली प्रवर्धन तथा नगरको सौन्दर्य कायम गर्न वृक्षारोपण कार्यक्रम मार्फत सफा र हराभरा सडक स्वच्छ नगर अभियान सञ्चालन गरिनेछ। पानीको स्रोत, मुहान, पोखरी, तलाउ, ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक सम्पदा एवं जैविक विविधताको संरक्षण गर्दै लगिनेछ। सफा र हरियाली नगर निर्माणको लागि नागरिकहरूलाई प्रोत्साहन गरिनेछ। घरयासी फोहोर, प्लास्टिक तथा टायर बाल्न पूर्ण रूपले निषेध गरिनेछ। नगर क्षेत्रको सरसफाइको लागि समय समयमा विविध अभियानहरू सञ्चालन गर्दै लगिनेछ। कल कारखाना उद्योग व्यवस्था सञ्चालन गर्नुअघि प्रारम्भिक वातावरणीय परीक्षण तथा वातावरणीय प्रभाव परीक्षण अनिवार्य रूपमा गरेर मात्र सञ्चालन गर्न दिइनेछ। आगलागीबाट हुने क्षति न्यूनीकरणका लागि दमकल सेवाको प्रभावकारी सञ्चालनमा जोड दिइनेछ। फोहोर मैला व्यवस्थापनको लागि घर नक्सा पास गर्दा अनिवार्य रूपमा सेफ्टी ट्याङ्की सहितको शौचालय निर्माण गर्नुपर्ने व्यवस्था लागू गरिनेछ। बेलबारी नगरपालिका खुला दिशा मुक्त नगर घोषणा र प्लास्टिक झोला मुक्त नगर भइसकेकोमा त्यसको दिगोपना सुनिश्चितता गर्दै पूर्ण सरसफाइयुक्त नगरपालिका घोषणातर्फ अग्रसर हुने नीतिहरू अवलम्बन गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका पूर्व पश्चिम लोकमार्गको सडक अधिकार क्षेत्रलाई सरसफाइ गरी व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि संवेदनशील रहेका लोहन्द्रा, चिसाङ, केसरिया, बेतना, सिसौली, किस्ती, डल्लोग्रा, कयर खोला, गयल खोला लगायतका सबै खोला र गोछीहरूमा आवश्यकता अनुसार तटबन्ध र बायो इन्जिनियरिङ प्रविधिलाई जोड दिइनेछ। विपदबाट हुन सक्ने क्षतिको तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि आवश्यक जनशक्ति, सामग्री र स्रोतको परिचालनको लागि सरकारवाला निकाय वा संस्थाहरूसँग समन्वय गरी व्यवस्थापन गरिनेछ। सामुदायिक साझेदारी वनलाई सङ्घीय प्रादेशिक वन ऐनले दिएको व्यवस्था अनुसार नियमन गरी सामाजिक उत्तरदायित्वका कार्यक्रमहरूमा साझेदारी गर्दै लगिनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन, सूचना तथ्याङ्क तथा राजस्व। नगरका गतिविधिहरूको जानकारी सबै नगरवासीहरू समक्ष पुर्याउन सूचना प्रवाहको आधुनिक प्रविधिहरूको प्रयोग, सूचना तथ्याङ्क व्यवस्थापनमा सुधार गर्दै लगिनेछ। सामाजिक सुरक्षाको तथ्याङ्कहरूको भण्डारण र सहज उपयोगको लागि नगद विवरण डिजिटाइज गरी व्यवस्थापन गरिनेछ। स्थानीय सञ्चार माध्यम लगायत अनलाइन पत्र पत्रिका क्षेत्रलाई।
संस्थालाई सम्मानजनक करदाताको रूपमा पुरस्कृत गर्न र समयमा कर नतिर्नेलाई जरिवाना गर्ने, लामो समय कर नतिरी अटेर गर्नेलाई नगरपालिकाले दिने सेवा सुविधामा वञ्चित गरिने नीति लिइनेछ। करको दायरामा नआएका क्षेत्रहरूलाई करको दायरामा ल्याई करको दरलाई समेत समय सापेक्ष परिमार्जन गर्दै राजस्व अभिवृद्धिमा जोड दिइनेछ। नगर क्षेत्रमा दर्ता भई सञ्चालनमा रहेका हालसम्मको बन्दाबन्दीको कारण व्यवसाय सञ्चालनमा देखिएको असुविधालाई मध्यनजर गरी त्यस्ता व्यापार व्यवसायको नवीकरण शुल्कमा छुट दिइनेछ। कर सङ्कलनलाई थप प्रभावकारी बनाउन तथा फोहोर मैला सेवा शुल्क व्यवस्थापन गर्न स्थानीय टोल विकास संस्थाहरूलाई परिचालन गरिनेछ। बन्दाबन्दीका कारण आर्थिक वर्ष 2077-78 असार मसान्तसम्म तिर्न बाँकी बक्यौता रकममा 2078 असोज मसान्तभित्र तिरेमा लाग्ने जरिवाना शुल्कमा छुट दिइनेछ। नगरपालिकाभित्र निर्माण भएका भवन तथा टहराहरू, अपार्टमेन्ट, हाउसिङ, होटल तथा अन्य व्यावसायिक भवन बाहेक को अभिलेखीकरण अन्तिम पटकका लागि आर्थिक वर्ष 2078 असोज मसान्तसम्म खुला गरिनेछ। कृषिमा आधारित सहकारीको हकमा वार्षिक कर नलिने र महिलाहरू मात्रले सञ्चालन गरेका सहकारी संस्थाहरूको वार्षिक करमा 50% छुट दिइनेछ। नगरपालिकाको प्रथम जाति धिमाल जातिले गर्ने व्यवसायमा वार्षिक करमा 50% छुट दिइनेछ। नगरपालिकाबाट गर्ने खर्च प्रणालीलाई व्यवस्थित गरी बेरुजु तथा पेस्कीलाई निरुत्साहित गर्दै आर्थिक पारदर्शिता कायम गरिने साथै काम सम्पन्न भएपछि मात्र भुक्तानी दिने गरी पेस्की नियन्त्रण गरिनेछ। संस्थागत सुधार, सुशासन र पारदर्शिता। नगरपालिकाबाट प्रवाह हुने सेवालाई प्रभावकारी बनाउन स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि बमोजिम क्षमता विकास योजना निर्माण, लैङ्गिक उत्तरदायी बजेट परीक्षण, मध्यमकालीन खर्च संरचना, वार्षिक खरिद योजना, सडक यातायात गुरु योजना, जोखिम संवेदनशील भू उपयोग योजना, विपद जोखिम क्षेत्रको नक्साङ्कन लगायत आवश्यक ऐन नियम कार्यविधि निर्देशिका तर्जुमा गरी लागू गरिनेछ। विधिको शासन स्थापना गर्न जनप्रतिनिधिहरूको पूर्ण सक्रियता, रचनात्मकता र राजनीतिक दलहरूका साथै जनताको समर्थन र सक्रिय सहभागिता जुटाउन प्रयत्न गरिनेछ। नगर कार्यपालिकाको कार्यालय, वडा समितिको कार्यालयहरूबाट प्रवाह हुने सेवा र सुविधाहरू प्रवाह गर्दा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, अशक्त व्यक्तिहरू, बालबालिका र महिलाहरूलाई पहिलो प्राथमिकता दिइनेछ। वडा तथा टोल स्तरसम्म योजना कार्यान्वयन, सेवा सुविधाको स्तर, शैली र स्थिति लगायतका जनचासोका विषयमा बुझ्न मासिक रूपमा जनतासँग बेलबारी नगरपालिका पत्रकार, नागरिक समाज क्रमशः सबै वडाहरूमा नियमित साक्षात्कार कार्यक्रम सञ्चालन गरिनेछ। सेवाग्राहीहरूको गुनासो व्यवस्थापनको लागि गुनासो पेटिकाको व्यवस्था साथै गुनासोहरूको सम्बोधन गरिने समुचित व्यवस्थापन गरिनेछ। नगरभित्रका सबै वित्तीय संस्थाहरू, सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय, नियमन, अनुगमन र कार्य सम्पादनको मूल्याङ्कन समेत गरी पुरस्कार वा दण्डको व्यवस्था गरिनेछ। नगरपालिकाबाट प्रवाह हुने सेवाहरूलाई प्रभावकारी बनाउनका निम्ति जनप्रतिनिधि तथा कर्मचारीहरूलाई क्षमता अभिवृद्धिका साथै उत्कृष्ट सेवा प्रदान गर्ने वडालाई पुरस्कृत गरिनेछ। कर्मचारीहरूको कार्यक्षमताको मूल्याङ्कन गरी उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई पुरस्कृत गरिनेछ। साथै उत्कृष्ट काम गर्ने टोल विकास संस्था, उपभोक्ता समिति, नगरपालिकाको सूचनालाई जनस्तरसम्म प्रवाह गरी उत्कृष्ट कार्य गर्ने सञ्चारकर्मीलाई पुरस्कृत गरिनेछ। नगरपालिका क्षेत्रभित्र सरकारी कार्यालय तथा संस्थानहरूबाट भएको सेवा प्रवाहलाई चुस्त दुरुस्त, पारदर्शिता र प्रभावकारी रूपमा सञ्चालन गर्न गराउन प्रेरित गर्दै अनुगमन समेत गरिनेछ। नगरपालिकाबाट प्रदान हुने सेवालाई पारदर्शी, जवाफदेही, नियमित, मितव्ययी बनाइनेछ। यसका लागि सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, खर्च सार्वजनिकीकरण, गुनासो व्यवस्थापनमा ध्यान दिइनेछ। उपभोक्ता हित संरक्षणका लागि बजार क्षेत्रको अनुगमन कार्यलाई थप प्रभावकारी बनाई लागू गरिनेछ। न्याय सम्पादन तथा शान्ति सुरक्षा। समतामूलक समाज निर्माणका लागि सदस्यहरूलाई न्यूनतम पूर्वपक्ष र कार्यविधि एवं अधिकारको अनुशिक्षण तालिम एवं क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। न्याय समितिको व्यवस्थापनको लागि छुट्टै इजलासको व्यवस्था गरी न्याय सम्पादन कार्यलाई प्रभावकारी बनाइनेछ। न्याय समितिले मुद्दा तथा विवादको सुनवाईको क्रममा आवश्यकता अनुसार सम्बन्धित विज्ञ तथा प्रशासनको सहयोग लिई न्याय सम्पादनलाई प्रभावकारी बनाउने नीति लिइनेछ। गरिब, असहाय, अपाङ्गता भएका व्यक्तिहरू, अशक्त, एकल महिला, बालबालिका तथा पिछडिएका वर्गहरूलाई न्याय समितिबाट प्रदान गर्ने सेवामा पहुँच विस्तार गराउन हेल्प डेस्क तथा निशुल्क निवेदन दर्ता गराउने व्यवस्था गरिनेछ। नगर क्षेत्रभित्र सामाजिक न्याय र सुशासन कायम गर्न, सामाजिक अपराधहरू, दुर्व्यसन तथा कुसंस्कारहरू न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजनाहरू बनाइनेछ। नगरभित्रको सार्वजनिक आवागमन सुव्यवस्थित गर्न र विभिन्न चाडपर्व, मेला, महोत्सव, प्रदर्शनी आदिको व्यवस्थापन गर्न नगर प्रहरी र सुरक्षा निकायसँग समन्वय गरिनेछ। बढी अपराध हुने तथा दुर्घटना हुने ठाउँहरूमा पहिचान गरी उक्त स्थानहरूमा विशेष निगरानीको व्यवस्था मिलाउन गत आर्थिक वर्षमै जडान भएको सीसीटीभी क्यामेराहरूको सञ्चालनलाई नियमित गरी आवश्यकता अनुसार थप गर्दै लगिनेछ। शैक्षिक सङ्घ संस्था तथा ऐतिहासिक धार्मिक स्थलहरूको आसपासमा मादक पदार्थ तथा सुर्तीजन्य पदार्थहरूको बिक्री वितरण र सेवनमा पूर्णतः रोक लगाइनेछ। साथै उक्त क्षेत्रहरूमा जङ्क फुड बिक्री वितरण निरुत्साहित गरिनेछ। 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई धुम्रपान, मद्यपान सेवन गर्न तथा बिक्री वितरणमा पूर्णतः निषेध गरिनेछ र उक्त समूहका बालबालिकाहरूलाई बिक्री वितरण गर्ने व्यापारीहरूलाई दण्डित गरिनेछ। सभाध्यक्ष महोदय, सभा सदस्यज्यूहरू, अन्तमा हाल मुलुकमा स्वास्थ्य क्षेत्रमा देखिएको महामारी अझै अन्त भएको छैन। यस्तो विषम परिस्थितिमा पनि आगामी आर्थिक वर्षको बजेट, नीति तथा कार्यक्रम सम्मानित सभामा प्रस्तुत गर्ने अवसर प्राप्त भएकोमा उक्त बजेट, नीति तथा कार्यक्रम तर्जुमामा सहयोग पुर्याउनुहुने समितिका सदस्यहरू, सबै नगरवासी, वडा समिति, नगरमा क्रियाशील राजनैतिक पार्टीहरू, विषयगत क्षेत्रहरू, नागरिक समाज, सङ्घ संस्था, टोल विकास संस्था, सरकारवाला निकायहरू, व्यापारी, पत्रकार, बेलबारी नगरपालिका कर्मचारी परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसका साथै योजना तर्जुमा प्रक्रियामा जसरी यहाँहरूको साथ, सहयोग, समर्थन रहेको छ, आगामी योजनाहरूको सफल कार्यान्वयनको लागि पनि सहयोगको अपेक्षा गर्दछु। अन्तमा बेलबारी नगरपालिकाले यस सभा समक्ष प्रस्तुत गरेका बजेट, नीति तथा कार्यक्रममा दफावार छलफल गरी स्वीकृत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बजेट नीति कार्यक्रम प्रस्तुतको लागि सभा सदस्यज्यूहरू, आगामी आर्थिक वर्ष 78-79 को वार्षिक बजेट नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। फेरि पनि हामी विगतदेखि हामीलाई विश्वव्यापी कोभिडको महामारीले असजिलो र असहज अवस्थामा हामी नगरपालिकाका हाम्रा कार्यक्रम, हाम्रो वार्षिक कार्यक्रमदेखि लिएर हाम्रा कार्यान्वयनका चरणमा सबै कार्यक्रमलाई हामी असहज ढङ्गबाट अगाडि बढ्नुपर्ने बाध्यकारी अवस्था कायमै छ। अहिले पनि हामी यो कोभिड-19 को विश्वव्यापी महामारीको दोस्रो लहरको सन्दर्भमा जोडिँदै हामी जुझिरहेका छौँ। हामीले हाम्रो 78-79 को वार्षिक नीति कार्यक्रम तर्जुमा गर्ने र प्रस्तुत गर्ने समय आज हाम्रो समय सीमाको प्रस्तुत गर्ने समयको अन्तिम दिन असारको 10 गते हामी यो कार्यक्रम प्रस्तुत गर्ने प्रस्ताव गर्ने सिलसिलामा हामी हाम्रो नगर अधिवेशनमा उपस्थित भएका छौँ।
र भर्खरै प्रस्तुत भएको नीति कार्यक्रम बजेटका सन्दर्भमा अब हामी यसलाई हाम्रो विधि प्रक्रिया अनुसार जथावत छलफल गर्दै हामी नगर अधिवेशनलाई सम्पन्नको क्रममा अगाडि बढ्नेछौँ र केही समय हामीले यो छलफल र हाम्रा प्रस्तुत भएका विषयमा हामी हाम्रा तयारी छलफल र त्यसलाई परिमार्जन अर्थात् समायोजन गर्दै हामी सम्पन्न गर्ने मितिलाई आज हामी तय गरेर हामी त्यो दिशातर्फ आउन खोज्छौँ। निश्चय स्वाभाविक रूपमा हामीले यो चालु आर्थिक वर्ष पनि र आगामी आर्थिक वर्ष अब साउनको 1 गतेबाट अगाडि जाँदा हामीलाई कोभिडको सङ्क्रमण र यो विश्वव्यापी महामारीको चपेटा र चापमा हामीले अगाडि बढ्नुपर्ने बाध्यकारी अवस्था छ। सिङ्गो बेलबारी र बेलबारी वासीको हामीले दिएको जिम्मेवारीलाई वहन गर्दै हामीले यो 78-79को हाम्रो निर्वाचित हाम्रो कार्यकालको अन्तिम वर्षलाई हामीले यी सबै कुराका सामना गर्दै अगाडि बढ्नुपर्ने यो बाध्यकारी अवस्थामा हामी हाम्रो जिम्मेवारी र जवाफदेहितालाई पूर्ण पालना गर्दै अगाडि बढ्नुपर्ने पनि हाम्रो जिम्मेवारी र जवाफदेहिता छ। यसबारेमा म अब हाम्रो बिचको समयमा हामीलाई हामीले बजेटमाथिको छलफल, बजेटमाथिका प्रक्रियाका कुराहरूलाई हामीले प्रस्तुत गरेका नीतिभित्र रहेर हामीले पेश गरेको बजेटलाई हामी सम्पन्न गर्ने उन्मुख छौँ। म यो कुरा जानकारी गराउँदै अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा सभाका सदस्यज्यूहरू, अब म 1 नम्बर प्रदेश सभाबाट जारी भएको गाउँ सभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 5 दफा 33 मा व्यवस्था भएको बमोजिम वार्षिक बजेट नीति तथा कार्यक्रम उप छलफल गरी पारित गर्ने अर्थ विधेयक 2078 र विनियोजन विधेयक 2078 छलफल गर्ने र पारित गर्ने स्वीकृत कार्यसूची अनुसार नगरसभाको अर्को बैठक मिति 2078 साल असारको 24 गते दिनको 1 बजेसम्मका लागि स्थगित भएको जानकारी गराउँछु। धन्यवाद।